ऐतिहासिक दस्तावेज अनुसार करिब 4000 वर्षसम्म गिजाका पिरामिडहरू नै संसारको सबैभन्दा अग्ला भवनहरू थिए। त्यसपश्चात 13औं शताब्दीमा जब लन्डनमा लिङ्कन क्याथेड्रलको निर्माण भयो, राष्ट्रहरूबीच गगनचुम्बी भवनहरू बनाउने होडबाजी नै चल्न थाल्यो र हरेक वर्ष जसो संसारकै अग्लो भवन भनेर नयाँ नयाँ भवनहरूको निर्माण हुँदै आएको छ। नमस्कार, स्वागत छ तपाईहरूलाई विश्व विशेषमा। आज हामी विश्वका 8 अग्ला भवनहरूको बारेमा चर्चा गर्दैछौँ। सुरु गर्नु अघि तपाईलाई यस्तो भिडियोहरू मनपर्छ भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् सुरु गरौँ आजको भिडियो। आठौँ स्थानमा रहेको छ तियानजिन सिटी अफ फाइनान्स सेन्टर। विश्वकै आठौँ अग्लो भवन Tianjin city of finance centre नाम जस्तै तियानजिन चाइनामा अवस्थित छ। 97 तल्लाहरू रहेको यस विशाल भवनमा 81वटा लिफ्टहरू छन्। सन् 2019मा निर्माण सम्पन्न भएको यस भवनको लागत भने सार्वजनिक गरिएको छैन। तियानजिन सहरको अत्याधुनिक विकास र आर्थिक उन्नतिको प्रतीक मानिने यस भवनमा 5 तारे होटलदेखि विभिन्न कम्पनीहरूको अफिसहरू रहेका छन्। 3,90,000 वर्ग मिटरको ठूलो क्षेत्रफलमा यो भवन 530 मिटरको उचाइका साथ उभिएको छ। यो भवनलाई विशेष रूपले ठूलो भुइँचालो र आँधीबेरी प्रतिरोधात्मक बनाइएको छ। सातौं स्थानमा छ Guangzhou city of finance centre. 1.8 अर्ब डलरको लागतमा निर्माण गरिएको यस Guangzhou city of finance centre चाइनाको तेस्रो अग्लो भवन पनि हो। सन् 2016मा यस भवनको निर्माण सम्पन्न भएको थियो। यस भवनको अत्याधिक अग्लो बनावटले ग्वान्जाउ सहरको सांस्कृतिक तथा आर्थिक विशेषताहरूलाई समेटेको छ। पर्ल खोलाको किनारमा अवस्थित ग्वान्जाउ सहर दक्षिण चाइनाको प्रमुख आर्थिक सहर हो र यस सहरको समृद्धि र आर्थिक उन्नतिको प्रतीक ग्वान्जाउ सिटी अफ फाइनान्स सेन्टरलाई मानिन्छ। 530 मिटर अग्लो यस भवनको 111 तल्ला जमिन माथि छ भने 5 तल्ला जमिन मुनि रहेको छ। अत्याधुनिक सपिङ मल, अफिस र अपार्टमेन्टहरू रहेको यस भवनको माथिल्लो 16 तल्लाहरू एक 5 तारे होटलले ओगटेको छ। साथै यो भवनको भुइँतल्ला सिधै रेलवे स्टेसनसँग जोडिएको छ। छैठौं स्थानमा रहेको छ वान वर्ल्ड ट्रेड सेन्टर। अमेरिकाकै सबैभन्दा अग्लो भवनको रूपमा रहेको वान वर्ल्ड ट्रेड सेन्टर न्युयोर्कमा अवस्थित छ। यसको निर्माण 2015मा 4 अर्ब डलरको लागतमा सम्पन्न गरिएको थियो। मुख्यतः यस भवनमा ठूला मिडिया कम्पनी, प्रविधि कम्पनी तथा सरकारी कार्यालयहरू रहेका छन्। यस्ता विभिन्न कार्यालयका 8000 कर्मचारीहरू यस भवनमा कार्यरत छन्। त्यसैले यो विशाल सङ्ख्याको सुलभ आवत जावतको लागि भवनको चारैतर्फ प्रवेशद्वारहरू निर्माण गरिएको छ। सन् 2001मा वर्ल्ड ट्रेड सेन्टरको आतंकवादी हमलाले क्षति भएपछि वान वर्ल्ड ट्रेड सेन्टरको निर्माण गरिएको थियो। त्यसैले यसको जगको बनोट त्यही ट्विन टावरसँग मिल्दोजुल्दो छ। 104 तल्लाको यस गगनचुम्बी भवनको उचाइ 1700 फिट छ र यो उचाइबाट न्युयोर्क सहरको दृश्य अत्यन्तै मनमोहक देखिन्छ। पाँचौं स्थानमा रहेको छ लोटे वर्ल्ड टावर। विश्वकै पाँचौं सबैभन्दा अग्लो भवनको रूपमा रहेको लोटे वर्ल्ड टावर दक्षिण कोरियाको राजधानी सियोलमा अवस्थित छ। यस भवनलाई कोरियाको आधुनिकता र सांस्कृतिक विशेषताको सफल मिश्रणको रूपमा लिन सकिन्छ, जहाँ प्रकृति र अत्याधुनिक प्रविधिको समायोजन देख्न सकिन्छ। सियोल जस्तो विस्तृत आर्थिक गतिविधि भएको सहरको दैनिक आवश्यकताको परिपूरक बनेको छ लोटे वर्ल्ड टावर। यस भवनको उचाइ 555 मिटर रहेको छ। 123 तल्ला भएको यस भवनमा अत्याधुनिक सुविधा सहितको apartment, health care centre, fitness centre, hotel र अफिसहरू रहेका छन्। यस भवनको 85औं तल्लामा रहेको स्विमिङ पुल संसारकै सबैभन्दा अग्लो स्थानमा रहेको स्विमिङ पुल हो। चौथो स्थानमा रहेको छ पिङ आन फाइनेन्सियल सेन्टर। चाइनाको सेन्जेन सहरमा अवस्थित पिङ आन फाइनेन्सियल सेन्टर संसारकै चौथो अग्लो भवन हो। चाइनाको तीव्र आर्थिक विकासको यात्रामा एक मुख्य केन्द्र सेन्जेन सहर हो र पिङ आन भवन सेन्जेन सहरको चुलिदो विकासको भौतिक प्रतीक हो। सन् 2014मा निर्माण सुरु भएर 2016मा सम्पन्न भएको यस टावरको निर्माण लागत 1.5 अर्ब डलर रहेको छ। चिनिया भाषामा पिङ आन भन्नाले सुरक्षित र शान्त भन्ने बुझिन्छ। 1900 फिट अग्लो यस भवनमा 115 तल्लाहरू छन्, जसमध्ये 100 तल्लाहरू अफिसको रूपमा प्रयोग भएका छन्। यस भवनमा 15,500 कर्मचारीहरू दैनिक रूपमा काम गर्ने गर्छन्। त्यसका साथै अत्याधुनिक र विलासी होटेल, सपिङ मल र सम्मेलन केन्द्रहरू पनि यस भवनमा रहेका छन्। तेस्रो स्थानमा रहेको छ अब्राज अल बेत टावर। 15 अर्ब डलरको अत्याधिक लागतमा निर्माण भएको अब्राज अल बेत टावर विश्वकै तेस्रो अग्लो भवन हो। यो भवन साउदी अरेबियाको पवित्र सहर मेक्कामा अवस्थित छ। संसारभरिकै मुस्लिमहरूको लागि अत्यन्तै पवित्र धार्मिक स्थल खाबाबाट यो भवन मात्र 50 मिटरको दूरीमा निर्माण गरिएको छ। यो भवनको निर्माण गर्न एउटा डाँडा र त्यसमा रहेको किल्लालाई भत्काइएको थियो। यो भवनको भित्ताहरूलाई अत्यन्तै महँगा मार्बलदेखि सुनसम्म प्रयोग गरेर सजाइएको छ। यो भवनको वास्तुकलालाई मेक्का र मदिनाको धार्मिक र सांस्कृतिक महत्त्व झल्काउने रूपमा तयार पारिएको छ। साथै यो भवन संसारकै सबैभन्दा ठूलो घण्टाघर पनि हो। दोस्रो स्थानमा रहेको छ साङ्घाई टावर। चाइनाको सबैभन्दा अग्लो भवन साङ्घाई टावर विश्वकै दोस्रो अग्लो भवन पनि हो। 5,76,000 वर्ग मिटरको क्षेत्रफलमा फैलिएको यस भवनको उचाइ 2073 फिट रहेको छ। 2.4 अर्ब डलरको लागतमा बनेको साङ्घाई टावर बन्न 6 वर्षको समय लागेको थियो। तीव्र सहरीकरणले वातावरणमा नकारात्मक असर पुर्याएको चिनिया सहरहरूको यथार्थ रहेको छ। त्यसलाई मध्यनजर गर्दै साङ्घाई टावरको निर्माण र सञ्चालन निकै वातावरण मैत्री छ। भवनमा 24 घण्टा चल्ने अफिसहरूदेखि 5 तारे होटलसम्म रहेका छन्। त्यसका साथै मनोरञ्जनका लागि खेलकुद स्थलहरू रहेका छन्। मानिसहरू यसको उचाइमा रहेको अब्जर्भेसन डेकबाट साङ्घाई सहरको मनोरम दृश्य अवलोकन गर्ने गर्दछन्। विश्वको सबैभन्दा अग्लो भवन रहेको छ बुर्ज खलिफा। सामान्य घर बनाउन पनि असम्भव बालुवाको मरुभूमिमा दुबईले संसारकै सर्वाधिक अग्लो गगनचुम्बी भवन बनाएर संसारलाई आश्चर्यचकित बनाएको छ। बुर्ज खलिफा कला, इन्जिनियरिङ र मानव सिपको एक अद्भुत उदाहरणको रूपमा स्थापित छ। यसको उचाइ 828 मिटर रहेको छ। 200 तल्लाहरू रहेको यो भवन पेरिसको आइफिल टावर भन्दा 3 गुणा अग्लो छ। सन् 2004मा भवन निर्माण सुरु भएर सन् 2009मा सम्पन्न हुँदा करिब 1.5 अर्ब डलर खर्च भएको थियो। संसारकै सबैभन्दा अग्लो भवनमा आवत जावत गर्न संसारकै सबैभन्दा छिटो चल्ने लिफ्ट जडान गरिएको छ। बुर्ज खलिफाले थुप्रै विश्व कीर्तिमानहरू बनाएको छ। सबैभन्दा धेरै तल्ला भएको भवन, सबैभन्दा अग्लो स्थानमा मानव बसोबास भएको भवन, सबैभन्दा अग्लो नाइट क्लब, सबैभन्दा अग्लो लिफ्ट केही कीर्तिमानहरू हुन्। यी थिए विश्वका 8 सर्वाधिक अग्ला भवनहरू। आशा छ तपाईलाई आजको सामग्री मन पर्यो होला। हाम्रो अरू भिडियो हेर्नको लागि स्क्रिनमा देखाइएको भिडियोहरूलाई क्लिक गर्नुहोला र लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।